हेलो हाई दर्शक नमस्ते सेवा सबैमा। म हजुरहरूको साथी फेरि पनि प्रवीण राई। मैले फेरि पनि अहिले नयाँ भिडियो लिएर तपाईँहरू सामु आइसकेको छु। हामी चाहिँ यहाँनिर बेहुलापट्टिको घरप्रतिमा छौँ। हामी चाहिँ विशेष चोङचेबुङ भन्दै रहेछ र हामीहरू चाहिँ के भन्छौँ भने माइती फर्काउनु आएको भन्छौँ र खालिङहरूको चाहिँ चोङचेबुङ पुऱ्याउनु गएको भन्दै रहेछ केटी पक्षबाट, के अरे यो बेहुली पक्षबाट चोङचेबुङ फर्काउनु गएको भन्दै रहेछ। सो हामी त्यसको लागि आएको छौँ यहाँनिर इलाम हाम्रो खोइ मजा मन्डी भन्ने ठाउँ कि खै के भन्ने थियो, मैले पनि त्यो बिर्सेँ तत्कालै र हामी त्यहाँ आइपुगेको छौँ। अहिले म त्यहाँ एउटा भिडियो बनाइरहेको छु अनि चोङचेबुङहरू फर्काएको भिडियो चाहिँ आज बन्छ साथीहरू, र हेर्दै गर्नु भिडियो के कस्तो हुन्छ। सबैले मेरो भिडियो हेरेर आनन्द लिएर इन्जोय गर्दै गर्नु होला र नयाँ हुनुहुन्छ भने सबैले माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै म यो भिडियो अगाडि बढाउन चाहन्छु। एकदमै रमाइलो ठाउँ पनि रहेछ।
छिन्दैन होला। एउटा खुकुरी पो ल्याउनु पर्ने हो भए त नर्कोबाट खै।
सबैले अब भेटघाट गर्नु अब
रुनु हुँदैन।
असार साउन लाग्नु भएन त दिदी भेनालाई।
हिजै भन्दै थियो, हुन्छ ठिकै छ।
राम्रोसँगले जानुहोस् एकदम।
हुन्छ हुन्छ।
तपाईहरुले सब चिताएको कामहरू सफलता होस्।
अहिले बहिनीहरू साह्रो रुयो भने त सोल्टीहरूले लगाउँछ है, लाठीहरू अहिले रुनुहुन्छ। सोल्टीहरूले नक्सानी छोड्नु सकेन, छोडेर यिनीहरू राख्नु भन्छ फेरि। अहिले नरुइजाउ न।
हजुर
के गर्नु र, हामी त ससुरा परि गइएछ।
होइन, रेला किन मन दुःख भयो? ससुरा पनि हुनु पाइएन र।
ल हामी चाहिँ निस्कियो अब यहाँदेखि छोडेर।
आज बिदा तल धरानसम्म चाहिँ, धरानसम्म हो।
लु सोल्टी अब हामीहरू चाहिँ टाढो बाटोमा है, अब ल के के पर्ने हो। हस् thank you. हस् लु अब हामी चाहिँ लाग्यौँ सबैजना।
ल ल ल ल
चाहिँ दुलाको घर हो। अनि के गर्नु, संसारको रीत यस्तै हो हजुरहरू। डेकोरेसन एकदमै रमाइलो रहेछ, दामी गर्नुभएको रहेछ। यो खै यो बनाउनु पर्छ नि, ए तर यो बोक्छु म, काखामा बोक्छु।
ए ल ल भाइ ल।
हस् दिदी, यस्तै छ जिन्दगी।
सुँगुर फेला लडेर गइयो। सुँगुरको फेला चाहिँ गाईहरू।
सुन्दिनु ल हामी अब लाग्दैछौँ,
राम्ररी जानु है, छिटो पुग्नु कतिखेर पुग्छ नि?
होइन, बिस्तारै जान्छौँ हामी,
हामी बिस्तारै जाने आज त।
आरामले जान्छौँ। अब के गर्नु।
हात पक्रिँदैन होइन, च्यापिहाल्यो भने म चाहिँ। तिमी जति रुन्छौ अनि बहिनीहरू रुन्छ, नरुव न नरुव न, यता म दिदी छु। रुनु हुँदैन लाठीहरू, बिदा दिनुहुन्छ।
ल ल अब भेट भइहाल्छ नि, किन रुनु।
भेट भन्छ हामी, अब साउन लाग्नु हुँदैन।
कुरो चाहिँ ठुलो बहिनीले सही भन्नुभएको।
ल अब हामीहरू चाहिँ दर्शकबिनहरू लाग्नु लाग्यो। अब गाडी यहाँ छ, कति बेला हो अहिले, कति बजी ठ्याक्क 3:30।
अगाडि।
ल
सोल्टिनी राम्रोसँग
लु सोल्टी सबैजनालाई बिदा है।
छिटाउनु अहिले गाडी छोडेर जाला।
ल है एकदम
गुरुजी ठिक छ नि आज? फ्रेस? दामी।
ल राम्रोसँग पुऱ्याइदिनु होला है भाइ, एकदम राम्रोसँग है।
ल त
ऊ ढाउपट्टि टाङ्का।
अब सम्पर्क
कनि तल्लोपट्टि जान्छु, माथिल्लोपट्टि, माथिल्लोपट्टि जान्छु, तल्लोपट्टि भन्छ नि।
क्यामेराम्यान यतै बस्नु राम्रोसँग
लु दिदी बस्नुहोस् है।
ल हामी लाग्यो सोल्टी, सोल्टीहरू सबैलाई है लाग्यो।
लु सोल्टीहरू, सोल्टिनी दाजु सबैजना बस्नुहोस् है राम्रोसँग।
ल सबैजनालाई सम्झना मिठो माया छ होइन, के गर्नु अब यस्तै हो। ल अब हामी गयौँ ल। ल म त रुनु भएन, हेर्नु बाटो हेर्नु।
ए उयोहरू सबै गयो होला नि, तपाईँहरूको चार्जरहरू फोनहरू
गयौँ भेना।
मेरो पावर ब्याङ्क चार्जर खै,
गयो
उयो गर्नुहोस् ल, चेक गर्नुहोस् ल।
मोबाइल र पावर ब्याङ्क,
तपाईँले झिकेको होइन अघि फोनमा बोल्नु?
मोबाइल र पावर ब्याङ्क खै।
उमा छ उसको झोलामा।
पावर ब्याङ्कहरू हेर्नुहोस् ल।
झोलामा चाहिँ लगाएको, तपाईँले फोनमा बोल्नु झिकेको त। यहीँ छ है। हुन्छ दिदी।
त्यही बोक न।
लु भेना, अब राम्ररी राख्नु अब दिदीलाई।
लु दाजु राम्रोसँग बस्नुहोस्।
अब पर्सि आइहाल्नुहुन्छ, भेटिहालिन्छ।
कति रुपियाँ नरुवाइकन जाउँ है, नरुइकन हामी
म पनि भोलितिर त गाउँ जान्छु।
अब लाग्यौँ ल, यहाँ अलिक बस्यो भने झन्
आइतबार आइपुग्छौँ।
आपा मम्मी मात्रै हुनुहुन्छ अरे बिरामी
धेरै आँसु झार्ला कि भन्ने डर लाग्यो, त्यही भएर ल।
बाई बाई सबैलाई।
ल बाई बाई।
बाई बाई।
के भन्छ?
सबैको
ल दर्शकबिनहरू आज चाहिँ लाग्यो बाटो।
म त हाम्रो दिदीलाई बिदाई गर्नु
कहाँदेखि कहाँ मान्छे पुग्दा त रुको छैन। अनि
यसो एक्टिङ भए पनि
हामी छोरा मान्छे रुइयो भने अनि छोरी मान्छे त्यति रुँदैन भन्नु त रु। हामी हरेक कुरोमा दाजु मान्छे भनेको केटा मान्छे भनेको कठोर मन भएर पो हिँड्नुपर्छ क्या।
यतातिर
मनभित्र त अब कति आँसु त झरेछन्, तर त्यो आँसुहरूलाई चाहिँ लुकाउनुपर्छ क्या केटा मान्छे भएपछि।
ए सोल्टिनीहरू झापा झिझीले फेरि तपाईँको गाडी
हाम्रो भाले गाडी तुफान यातायात राष्ट्रको सञ्चार नेपाल टेलिकम।
म मात्र हो नि अरूलाई लाग्दो रहेछ।
नेपाल टेलिकम राष्ट्रको सञ्चार। हेलो भन्नु नि फेरि।
खै मेरो उन्चिटा खै
हेलो हाई दर्शक नमस्ते सम्पूर्णमा मेरो दर्शकबिनाहरूलाई। हामी चाहिँ अहिले यो अलिकति
दिदीलाई छोडी राखेर हिँडेको, दिदी दिदीलाई छोडी राखेर हिँडेको।
झ्याल लाउनेलाई हो,
हामी भर्खर बाटो लागेको दिदी,
झ्याल लाउनु पर्यो।
रुनु भयो नि।
ए कसम के हो,
कल्पनाजी, बिमारी सबै
हामी चाहिँ अहिले गाडीमा चढेर पनि हामी आधी लाज झरिसक्यो दर्शकबिनहरू।
हामी त जाँदैछौँ नि प्रकाश दाजुको बाटो।
यस्तै हो जिन्दगी।
हजुर
म मातेको कुरा चाहिँ
हेलो दर्शकबिनहरू, अहिले चाहिँ हामी यो काँक्रा भएको ठाउँमा आइपुगेका छौँ। धेरै काँक्रा फल्ने ठाउँ हाम्रो इलाम मैना मैनी गाउँ। के के भयो
अँ
यता त के ठाउँ हो दिदी? के गाउँ भन्छ यसलाई? यी काँक्रा यस्तो लागेको छ, हानिदिइहालौँ कि के हो एउटा दर्शकबिनहरू। यता के गाउँ भन्छ दिदी?
यो आरुबोटे कहाँदेखि आउनुभएको तपाईँहरू?
आरोबोटे।
हामी यता परतिर बेहुली पुऱ्याएर आएको दिदी।
खै हाम्रो नि के ठाउँ त्यतातिर?
दिदी कसरी यो कसरी गोटा हिसाब बेच्नुहुन्छ कि केजी हिसाब?
चिया
यो गोटाबाटै बेच्छ
कसरी दिदी गोटा?
यता त 20-30ले बेच्छ।
लाने ल्याउ न, हेरेर ल्याउ न दुई तिनवटा।
यहाँ आइपुगिसक्यो।
तपाईँ कतिवटा बोक्नु?
कति रुपियाँ गोटा यहाँ?
20 रुपियाँबाट लानु नि।
ओ my God,
आइमाई भन्नु नि
यो त इटलीमा 100 रुपियाँ गोटा बेच्छ यार।
20 रुपियाँबाट बेच्दैछ।
आम्मा,
20 रुपियाँ काँक्रा
ल मिस तिहाँ 60,
यता धेरै काँक्रा धेर भएको भयो होला।
काँक्रा त कति
म त 101 लान्छु।
60।
अनि
सोस्तो पाएको कारणले गर्दाखेरि।
काँधैमा बोक्नु भएको?
सबै ल्याइजाउँ न, ल्याइजाउँ ल सबै।
नजमै।
ले के कति रुपियाँ?
हो त बिग्रिँदैन नि त काँक्रा त।
बिग्रिँदैन क्या फ्रिजमा राख्नु।
सस्तो भएको कारणले गर्दाखेरि दर्शकबिन्दु काँक्रा त काँधमा 20 रुपियाँ गोटा आम्मो यहाँ।
हँ? म 20 रुपियाँ आउँदै त सस्तो। यो पनि 20 हो।
दिदी खोर्सा हामीलाई नुन छ भने अलिकति नुन पो माग्नु पर्यो।
तलतिर त एउटै कति पर्छ है?
नुन पो थोरै माग्नु पर्यो।
खाएर जाउँ ल। यो कति भयो हेर्नु त यहाँ काँधमा?
10 ए 1 2 3 4 5 6 7 140
गनेर दिनु न।
140 ल 200 लैजाउँ न।
140 160 160 70 80 180
पैसा डिक्कीमा हालिदिन्छु ल, भरे मिलाएर बाँडेर लानु।
अस्ति यहाँ बोक्नु।
एकछिन एकछिन 180को गाई आम्मा काँक्रा हेर्नु न 180को काँक्रा।
त्यो म लान्छु ल।
कति सस्तो हो यार। 180 यो पनि हो।
अँ 180 त्यो समय
200 200 होइन?
200 भयो नि।
180 90 200 220 220
200 200। ओ डिक्की खोल्नु त।
220को काँक्रा आम्मा यार हेर्नु त एक झोला एक हैट यो भने धरानतिर 100 रुपियाँ गोटा पर्छ यार।
त्यो पनि बोक न, राम्रो छ।
80 280 200
300को भयो।
300 त्यो चाहिँ।
320 भयो यो खाने।
300 आम्मा नि पऱ्यो त आज
ए
लानु न उयो पनि त्यतिकै लानु न।
गर्नुभएको तपाईँले? ए त्यत्तिकै? ओ my god, thank you so much दिदी। देख्नु पैसा
कति भयो त्यो उसको चाहिँ?
300 भयो दिदी।
320 320 हौ।
यस्तो ध्यान नि।
के को 300?
ऊ दिनु न, चेन्ज छैन मसँग, 500को मात्रै छ।
चाहिन्छ है।
पाएको त हो के छोडिदिएर। ए सित्तैमा आम्मा सित्तैमा तिनवटा ए चारवटा सित्तैमा
राम राम
होइन नि काँक्रा।
सिना सित्तैमा चारवटा आयो।
ओ वा खोइ यहाँ सितेमा
300को काँक्रा यो हेर्नु त।
अँ हेर्नु गाइस काँक्रा
ओ my God
झोलाको उयो फुट्छ है होइन? कसम यो त मासु त्यसै हो नि
कसम सित्तैमा गयो त हो।
देऊ
ए मजा लाग्दै होला गाइसहरूलाई।
हेर्नु कम्ती मिल्छ।
आम्मामा
गाई। यो चाहिँ 20 रुपियाँको काँक्रा है। हामी अहिले यहाँ
20 रुपियाँ त एउटा भन्नु न सक्लै।
के गर्छ तपाईँलाई?
तपाईँ त नखानु।
को किन?
खाउँ
ए खाने छाती बनाउने।
के हो
ए कत्रो जाडो हो यतातिर त, म त नुहाउँदिनँ हौ।
कस्तो मिठो यार।
पैसा
कति मिठो हो, म त 12वटा खाइदिन्छु होला। दिदी हजुरसँग छ होला नि 150 रुपियाँ चेन्ज हेर्नुहोस् त।
हुन्छ।
500 र 1000को मात्रै छ बहिनी मसँग।
यता पसल नजिकै छैन होला नि। 20 रुपियाँ हेर,
क्युआर गरिदिउँ न।
क्युआर पनि छैन अरे।
एकछिन ल, मैले हेर्छु ल।
मेरोमा नोटमा छ छ सकेको
एकचोटि हेर्नु त दिदी, तपाईँसँग 150 भयो भने नि हुन्छ।
खोइ पस्ने त
झोलामा गरे त छैन 10 दुई
20 भयो
दर्शक
20 रुपियाँ।
300 होला त।
ओडिसामा छ भने तर झऱ्यो खाएर न।
आगो चाहिँ पुरा
झर हौ।
अघि त्यो कसलाई किन्नु हो दाजु? एक क्यारेट एक क्यारेट कहाँ किनेको?
खोइ त्यो डिउहरू चाहिँ
त्यहाँको सुल्टीहरू
हो सोल्टीहरूलाई किनिदिन्छ
सुटीहरूलाई
के दिनुभएको त एक क्यारेट?
होइन
एक केरो चाहिँ होइन कता छ भने छवटा
6वटा 8वटा
6वटा राख्यो।
1600को हौ।
8वटा रहेछ, 200 रुपियाँको त हो नि त। ल घाँटी चाहिँ ठ्याप्पै बसाइदिनु होला अब त।
मैले हो त्यही हुन्छ नखानु भनेको
ल खाएँ अब।
भन्नु।
फेरि एउटा लिएर खाऊँ ल। लिएर आऊ न, म खान्छु। रोटी खाँदा खाँदा दाँत दुख्दैछ हौ मेरो।
एउटाले पनि नपुगेर दर्शकबिनहरू फेरि अर्को पनि हामीले काँक्रा काटेर पनि खानलाई एकदम बवाल छ नि त है।
टोकाइ पनि डेन्जर छ नि त तिम्रो त। त्यस्तो खालको होइन भाइ, अघि जस्तै काट न, अघि जस्तै।
आम्मामा
लु
काँक्रा पुयो
यावा चिया सिताइरा जस्तो ढिलो हो
ए मजाले चिर न।
कति राम्रो नि फेरि।
सबै नै खाटु केसु
यतापट्टि चिरेर छ
धरानमा 7
जनकको प्रकाश आदा काँधबाट खाटुको सिताइमा यस्तो ढिलो केसु रहेछ।
तपाईँ यता कम्ती झर्ने। अँ सिधै सिधै म त यता ऊ भए त नि यो तल धरानमा पनि एक
के धिरो के छ
ल फेरि हामी यहाँदेखि काँक्रा साक्राहरू खाएर दर्शकबिनहरू अब फेरि गाडी चढ्न लाग्यो च्याट्ट लागेर।
जस्तै भयो त गाडी चढेको त।
मलाई कपडा एकचोटि भिज्छ
आया
जानु न लु त।
अहिले चेन्ज गराउला नि।
साह्रै बम्बे
आया
धेरै मसिनो चिज पनि खाएर होला।
मौसम खाएर हौ।
हामी गाडीमा चढिसक्यो फेरि अब। आया को को मान्छेलाई बमिट हुने हो, बमिट भए पनि देखाउँथ्यो हौ। छ्या,
छादेको थियो नि त।
कसैले पनि हुँदैन।
यहाँ ढोका लगाएको नलागेको कसरी कहाँदेखि थाहा पाउनुहुन्छ?
गीतै झन् किन रुनु भयो भने नि त्यसको उ त्यो दिदीहरूले भन्थ्यो झन् माइतीहरू पनि कस्तो खालको एक रात पनि नबस्ने झन् आजको यो भने भनिदियो अरे। अनि
ढुकचुक ढुकचुक जाओस् न। यिनीहरूको त रितै अर्को खालको रहेछ र पो त नि।
त्यही भएर गीताले रुनु भयो क्या।
हेलो अन्त दर्शक बिनहरूलाई म देखाउँछु।
बजाउँछ कसको
मेरो
अनुहारदेखि चाहिँ यसो गर्नुपर्छ।
यहाँ देखिएन त, अब मरि त गयो।
ए भगवान्,
फर्काउ फर्काउ अन्त।
यसरी भनेको
ए
ब्याक क्यामेरा क्या फेरि जान्नुहुन्न माथि
अहिले हामी कहाँ जाँदैछौँ अरे? ईलामबाट जाँदैछौँ गाइजहरू, कन्यामतिर।
कन्यामतिर जाँदैछौँ गाई भन्नु।
अनि यो चाहिँ हाम्रो बाटो हो होइन, राम्रो आइरहेको छ।
कस्तो राम्रो क्यामेरा आउँछ हेर त।
ल रातिको भ्यूहरू तपाईँलाई म देखाउँछु ल। दमकको भात भाँडिन्छ कस्तो छ भनेर, बबाल रहेछ है। ए बबाल बबाल बबाल, ए बबाल छ। तपाईँलाई म देखाइरहेको छु दर्शकवृन्दहरू प्रत्यक्ष रूपमा। ए देख्न सक्नुहुन्छ, बबाल छ। अब एक राउन्ड घुमेर जान्छु ल म चाहिँ है। पसिहाल्यो, केटाहरूलाई भित्र छोडिरहेको छु मैले। सो त्यही हो, तपाईँहरूले एक राउन्ड चाहिँ म घुमेर पनि देखाइदिन्छु भिडियो कस्तो हुन्छ यसको। लिक पनि रहेछ बबाल। ए च्याट्ट लाएर एक राउन्ड चाहिँ हानिदिएको मैले तपाईँहरूलाई। ए तर अलिक हल्लियो होला हौ। यो चाहिँ यता हाम्रो दमकतिरको होला जस्तो लाग्यो, हो होला सायद। ए पक्र त ने पिपा
पाउको वाटेट
खासै राम्रो च्याङमा दुइटै
म चाहिँ पाक्नु न। हजुर
ठिक छ। दमकमा आएर हामी गुरुजीहरूसँग चट्ट नरिवलको पानी बनाउँदै खाँदैछौँ।
मिठो छैन चाख्ने।
हो है, यस्तै त हो, दुईटा भए हुन्छ। हेलो दर्शकवृन्दहरू, अहिले हामी चाहिँ ठ्याक्क धरान आइपुग्यो, धरान आइपुगेको छौँ होइन। अनि आजको भिडियो चाहिँ फेरि मैले यहीँ इन गर्दैछु, अँधेरो भए पनि साथीहरू।